स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
प्रधानमन्त्री केपी शर्मा ओलीले आज स्पेन भ्रमणका लागि जाँदै संयुक्त राष्ट्रसङ्घको विकासको लागि वित्त फाइनेन्सिङ फर डेभलपमेन्ट चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुने कार्यतालिका। भ्रमण टोलीमा 21 जना सहभागी हुने प्रधानमन्त्रीको सचिवालयद्वारा जानकारी। प्रतिनिधि सभाको बैठक सौहार्द हुन गृहमन्त्री रमेश लेखकको राजीनामा आउनुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको जिकिर। नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने माग। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीलाई चोख्याउन छानबिन आयोग बनेको राप्रपा सांसद रोशन कार्कीको भनाई। कम्युनिस्ट आन्दोलन र पार्टी आन्दोलनमा विचलन आएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। पार्टीका आन्दोलनमा राजनीतिक, सैद्धान्तिक, व्यावहारिक र सांस्कृतिक विचलन देखिएको जिकिर। अझै आफ्नो विचार, मुद्दा र वर्गप्रति समर्पित हुन नसकेको टिप्पणी। पूर्वमन्त्री राजनीतिक दलका नेता र व्यापारीहरूको सुरक्षामा खटाएको सुरक्षाकर्मी तत्काल फिर्ता गर्न नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाको माग। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले आफू पनि मन्त्री भएको तर मन्त्रीबाट बिदा भए लगत्तै सुरक्षाकर्मी फिर्ता पठाएको जिकिर। मकवानपुरको पूर्वी क्षेत्र स्थित बागमती गाउँपालिकामा खुर्पा प्रहारबाट एकजनाको मृत्यु। बिहान 5 बजेको समयमा बागमती गाउँपालिका 9 बेतिनीका 57 वर्षीय रामबहादुर वायुमाथि धारिलो हतियार खुर्पा प्रहार भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरद्वारा जानकारी। खुर्पा प्रहार गर्ने 35 वर्षीय कुमार थापा प्रहरी नियन्त्रणमा। गुल्मीको धुरकोट गाउँपालिका 7 र विराटनगर महानगरपालिका 18 झटिहाइमा विद्युतीय करेन्ट लागेर दुईजनाको मृत्यु। मृत्यु हुनेमा धुरकोटका 40 वर्षीय झविन्द्र घिमिरे र विराटनगरका 17 वर्षीय अमित यादवको मृत्यु। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को नतिजामा जापानको टोकियो स्थित एभरेस्ट इन्टरनेसनल विद्यालयद्वारा उत्कृष्ट नतिजा हासिल। विद्यालयबाट सहभागी 29 विद्यार्थीमध्ये 6 जनाले 4 जीपीए र बाँकीले 3.8 जीपीए भन्दा माथिको नतिजा ल्याएको जानकारी। सिन्धुपाल्चोक 5 पोखरी थाङपाल गाउँपालिकामा यात्रु वाहक बस दुर्घटना हुँदा 8 जना घाइते। बागमती प्रदेश 301005 ख 9976 नम्बरको तिपेनीबाट काठमाडौँ जाँदै गरेको यात्रु वाहक बस मेलम्ची 10 बजार नजिकै दुर्घटना भएको जानकारी। बलिउड अभिनेत्री सेफाली जरीवालाको निधन। 42 वर्षको उमेरमा मुम्बईमा उनको निधन भएको भारतीय सञ्चार माध्यमहरूद्वारा जानकारी। मृत्युको कारण अझै अस्पष्ट। पर्सामा चालु आर्थिक वर्षको 11 महिनामा 38 करोड 27 लाख 79 हजार रुपियाँ बराबरको भन्सार छली तथा बिलबिजक नभएको सामान बरामद। गत आर्थिक वर्षभरिमा भन्सार छली गरेर भित्रिएका 14 करोड 79 लाख बराबरका अवैध सामान वीरगञ्ज भन्सार कार्यालयलाई बुझाएकोमा चालु आर्थिक वर्षमा भने भन्सार छली गरेर भित्रिएका 27 करोड 56 लाख 56 हजार मूल्य पर्ने अवैध सामान भन्सार वीरगञ्ज कार्यालयमा दाखिला।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
विश्वको 10औं स्थानमा पर्ने जोखिमयुक्त मानिने अन्नपूर्ण चक्रिय पदमार्ग अन्तर्गत सरसफाई। उक्त पदमार्ग अन्तर्गत माथिल्लो मनाङको टङ्की मनाङदेखि थोराङला भन्ज्याङ पाससम्मको नकुइने फोहोर सङ्कलन गरिएको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना कार्यालय मनाङका प्रमुख ढकबहादुर भुजेलद्वारा जानकारी। बङ्गलादेश विरुद्धको दुई टेस्ट खेलको श्रृङ्खलामा श्रीलङ्का 1-0ले विजयी। कोलम्बोमा खेलिएको दोस्रो टेस्टमा श्रीलङ्काद्वारा बङ्गलादेश 1 इनिङ र 78 रनले पराजित। आइसिसी विश्व टेस्ट च्याम्पियनसिप 2025-27मा श्रीलङ्का अङ्क तालिकामा तेस्रो स्थानमा। अमेरिकाले इरानलाई नागरिक आणविक कार्यक्रमका लागि 30 अर्ब अमेरिकी डलर सहयोग गर्ने विचार गरिरहेको रिपोर्ट सार्वजनिक। सीएनएनको दावी अनुसार ट्रम्प प्रशासनका एक अधिकारीले अमेरिकाले इरानलाई 20-30 अर्ब डलरको सहायता प्रस्ताव गर्न सक्ने।